आफू चाहिँ सधैँ भागेको भागे, पन्छिएको पन्छी गर्ने अनि सडकमा बसेका मान्छेलाई दोष दिन मिल्छ? यो कदापि पनि मिल्दैन। र यो न्याय दिने यो सरकारको दायित्व हो, बालेन्द्रजीको दायित्व हो। हामी बालेन्द्रजीलाई सम्मान गर्दैनौँ, उहाँको कुर्सीलाई उहाँ सम्मान गर्छौँ, उहाँको पदलाई सम्मान गर्छौँ। उहाँ जसरी पनि मुखमा टेप लगाएर चाहिँ भागिराख्नु भएको छ, उहाँले बोल्न पर्छ है। दलितलाई के भन्नुपर्ने हो, किसानलाई के भन्नुपर्ने हो, जनतालाई के भन्नुपर्ने हो, न्याय कसैलाई कसरी दिनुपर्ने हो, उहाँले बोल्नुपर्छ, त्यसको समाधान खोजिनुपर्छ होइन।
हो, पर्यो पर्यो, हो, पठाउने,
काम गर्छु भन्ने डोजर पठाउने, उहाँहरूका सेना पठाउने, जनताको घर भत्काउन, अनि म गर्छु भन्ने, त्यो उल्टो बुद्धितिर गयो भने जनताले फेरि सुल्टो बुद्धितिर ल्याउन पर्ला।
हो
त्यसो हुँदा बालेन सरकारलाई हामी पनि के भन्छौँ भने उहाँको सत्ता खोज्ने, उहाँको तपाईँको राजनीतिक करियर खोज्ने त्यो पक्षमा छैन। हामीलाई के चाहियो? न्याय चाहियो है, हामीलाई रोजगार चाहियो, हामीलाई सबै मान्छे समान हुन् भन्ने के चाहियो? भाष्य चाहियो, त्यो अनुभूति हामीलाई चाहियो।
हो
र सरकारले त्यो वातावरण तयार गर्यो भने हामी सरकारसँग मिलेर पनि काम गर्न सक्छौँ। सरकार हामी मैत्री भएन, हामीलाई घोचेको घोचे, पेलेको पेले, हामीलाई किरा फटेङ्ग्रा सम्झिन्छ भने त्यो त सिधा सिधा वा त चल्छ नै।
हो हो,
हामी चलाउँछौँ र हामी लड्छौँ, हामी सक्छौँ सत्ता लगाउन, सकिँदैनौँ भने ठाउँमा चाहिँ ल्याउँछौँ।
हस् हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
हजुरको परिचय?
हजुर, मेरो नाम ईश्वर रसाइली।
हजुर
म विश्व जागरण मानव एकता समाज भारत र नेपालको कोषाध्यक्ष।
हामी व्यक्ति विशेष कसैले
हजुर
अहिले प्रवासबाट आएको करिब एक हप्ता भयो
राज्यको संरचनामा आफ्नो।
हजुर
र हाम्रो यो सङ्गठन खोलेको पनि भर्खरै भर्खरै 5 महिना चलिरहेको छ। 5-6 महिनाको अन्तरालमा हामी भारतमा बसेर पनि आफ्नो समुदायलाई समेट्ने र हामीले जुन हाम्रो देशमा भएका जातीय विभेदहरूलाई होइन सहकार्य गर्ने हाम्रो एउटा उद्देश्य लक्ष्य छ। जुनसुकै होइन हाम्रो 60 लाख समुदायभित्र जुन पनि विभेद हुन्छ त्यसको आवाज हामी नेपालमा नभएर पनि भारतको प्रवासमा पनि हाम्रो आवाज उठ्नेछ भन्ने हामी प्रतिबद्धता यहाँ जनाउँछौँ। र आज यो दिपा दिदीले जुन एउटा सरकार कोठा खाली छ भन्ने जुन एउटा अभियान चलाउनु भएको छ, उहाँलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। किनभने आज उहाँले उठाएको आवाजलाई पनि हामी यो विश्व जागरण एकता समाजले सहकार्य गर्नेछ। उहाँलाई कुनै पनि साथ र सपोर्ट चाहिएको छ भने पक्कै पनि हामी उहाँलाई साथ र सपोर्ट दिनेछु। आज यो सक्षम र साक्षर भएको एउटा नेपालको ढुकढुकी क्षेत्र यो काठमाडौँ राजधानीमा पनि यसरी जातीय विभेद हुन्छ भनेपछि हामीले कसरी बाँच्ने है? अब अहिलेको सरकार जुन बालेन्द्र सरकार शाहको सरकार जुन अहिलेको नयाँ सरकार छ, हामी 60 लाख दलित समुदायको बिचमा माफी मागेर हाम्रा समाधानहरू समस्याहरू समाधान हुने हो त? पक्कै पनि हुनेवाला छैन। किनभने हामीले त एउटा आश भरोसा गरेका थियौँ। पुराना जुन सत्ताहरू पुर्खौँदेखि हामीले एउटा जातीय छुवाछुत जातको नाममा होइन कुटपिट होइन अहिले जुन कोठा नमिल्ने यो कहाँसम्मको नैतिकता हो? यो यस्तो साक्षर र शिक्षित भएको ठाउँमा पनि यसरी विभेद हुन्छ भने अन्य ठाउँमा के होला? यो सरकारले यहाँ ध्यान आकर्षण जाओस् उहाँको र हाम्रो यो जुन अभियान छ पक्कै पनि यसले
जस्तै तपाईँको अहिलेको सरकारले जात दिन पर्ने हो या कोठा भाडा चाहिँ सहज गरिदिन पर्ने हो, के हो खास माग चाहिँ?
होइन। माग हाम्रो 60 लाख त एउटा मान्छे सरह भइसकेपछि सबैलाई एउटा समानता आउनु पर्यो होइन, आत्मसम्मान हुनु पर्यो।
पर्यो।
एउटा कुकुरलाई त एउटा कोठामा राखेर उसलाई सेवा संस्कार गरिन्छ भने हामी त मानव हो नि, मानव जस्तो व्यवहार गर्नु पर्यो कि त होइन? हामी तपाईँहरू मानव होइन देखाइदिनु पर्यो के हो होइन, हाम्रो थर के हो, हाम्रो जात के हो, हामी कुन सृष्टिबाट आएका हौँ। एउटा जनावर सम्मको पनि हामीलाई जनावरभन्दा पनि तलतिरको हामीलाई व्यवहार गर्छ भनेको गर्छन् भने त्यो त राम्रो पक्ष होइन नि त। यहाँमा सरकारले अहिलेको सरकारले ध्यान आकर्षण गरोस् र हाम्रा जुन संविधानमा लेखेका 24, 40 का धाराहरू पनि लागू होस् भन्ने म सरकारसँग माग गर्दछु। यदि यो सरकारले पनि दायाँ बायाँ गर्छ भनेपछि हामी सदनबाट सडकबाट यो आवाज उठ्छ र देश र प्रवासबाट पनि यो उठ्छ भन्ने म एउटा प्रतिबद्धता हजुरहरूको माझमा राख्न चाहन्छु सर।